हेलो गाइस, welcome है। यो चाहिँ हाम्रो भ्लग चाहिँ होइन, यो चाहिँ सरप्राइज भिडियो हो है बसन्तको लागि। भन्दा चाहिँ फर्चुनर ट्र्याप भ्लगको चलाउने मान्छे है, उसले चाहिँ अब धेरै दिन भयो भ्लगहरू बनाउँदैछ भनेर चाहिँ हामीले एउटा पैसा मिलाएर एउटा सरप्राइज गिफ्ट चोचोको लागि किनिदिएको है।
हामीले चाहिँ अनलाइन यहाँ हेर्नुहुँदैछ होला, एमाजोनबाट मगाएको।
यहाँ हेर्नुहोस्,
अन्तखेरि उहाँको लागि अब भ्लगमै युज हुने सामान हो, तर हामी के हो चाहिँ भन्दैन, त्यो पनि तपाईँले हेर्नुहोस्, उहाँले अनबक्सिङ गर्नुहुन्छ भने आफै। हामी
चोचोले यो भिडियो हाल्छ कि हाल्दैन उसको भ्लगमा त्यो चाहिँ थाहा छैन हामीलाई, तर हामी चाहिँ रियाक्सन रेकर्ड गर्नु मात्रै हामी अब तल जान्छ है। चोचोकोमा जाउँ, चोचो छ कि छैन घरमा जाउँ।
ल अब हामी जाँदैछौँ।
लुकाउ न, त्यो चाहिँ लुकाउ त। जान्छस् लट्टु भाइ?
मलाई हल्ला नगर ल।
अब विवेक, म र लट्टु चाहिँ तल गयो, सिँढी ओढाएर झऱ्यो। चोचो चाहिँ यहाँ तल बस्नुहुन्छ है। अब घरमा छ छैन थाहा छैन हामीलाई। अस्तिदेखि हामीले प्लान गरेर पैसा जम्मा गरेर चाहिँ मगाइदिएको यो चाहिँ बसन्तको लागि है। घन्टी बजाउँदैछ, अब हेरौँ है कसले खोल्छ दैलो। ल ए हामी विवेक छ, को आउनुभयो दैलो खोल्न हेरौँ। ए डिकेटी आउनुभएछ।
के भयो?
बसन्त हुनुहुन्छ?
छ त, किन के भयो? किन भिडियो खिचेको? पपिला यो लैजा त, करेला भयो काटिसकेँ मैले।
करेलाहरू काट्दैछ है ऊ श्री गणेश जुन बसन्तकोमा है। बसन्त के गर्नुहुँदैछ हौ? सुतिरहेको रहेछ बसन्तहरू।
के साह्रो अल्छी लाग्दो बस्छ तपाईँको अब।
डल्ला पनि रहेछ यहाँ। पम्पेला हेलो, भिडियो बनाएको।
के गरेको?
ए पम्पीले जान, करेला काटिदिइसकेँ मैले।
तिमीहरूले पनि बनाउनु थालेको
अल्छी लाग्यो नि त मलाई।
हँ त्यही त होइन त्यसै।
ब्लग बनाउनु थालेको तिमीहरूले।
अन्त ए माछा किन्नु गएको,
अघि त उतै जाँदैछ तिमीहरू, कहाँ आएको? यस ब्रो,
बेग मासु पनि
माछा किन्नु गएको हो।
यो चाहिँ के हो?
ल मैले फोन गरिरहेको छु मासुवालालाई।
के हो यो चाहिँ?
के ब्लग बनाउनु थालेको क्या?
भ्लग होइन त्यसै अब भिडियो बनाएको नि,
प्र्याङ्क गरेको हो।
प्र्याङ्क गरेको। अन्त तपाईँको भिडियो बनिँदैछ?
ए मेरो भिडियो हेरिरहेको छ, अब त्यो अरूले हेरिदिँदैन होला हो, आफै हेर्दै बस्यो अब के गर्नु अब।
खै के हो देखाउनु त तपाईँको भिडियोको नाम?
भिडियोको नाम देखाउनु
को कोले हेर्दैछ तपाईँको च्यानलहरू हेरौँ न।
खै अब
लड्डु आइज त, तँ उहीँ बस त, टोपी
यो चाहिँ हाम्रो चोचोको च्यानल हो है।
यस्तै हो छ है।
मेरो मास्क
अघि भर्खर अपलोड गरेको थियो चाहिँ हो।
Day out with my brothers Fortuner ट्र्याप भ्लगको हो।
फर्चुनर ट्र्याप ब्लग छ नाम चाहिँ हो। त्यतिकै छ, यस्तोहरू छ, यस्तोहरू हो।
के होइन,
त्यो आफै हेर्दै आफै बस्या हो।
त्यस्तो रहेछ कि। यता हेर्नु न, मैले सामान मगाएको थिएँ कि एउटा, हेर्नु न अब त खोलेर हेर्नु त के रहेछ,
के सामान हौ?
पूजा गर्दैन?
के हो यो?
हेर्नु न, हेर्नु न खोलेर, खोलेर हेर्नुहोस् न के हो अब त्यो।
कस तिम्रो के मगाएको? तिमीलाई गरेको हेर न फेरि यिनीहरूले।
के हो त्यो?
के हो भन न खास होइन, के
खोल्नुहोस् न अब,
खोल्नु न, यो सरप्राइज हो अब।
चाहिँ हो, के हो हुनु चाहिँ?
खोलेर हेर्नु न पहिला, अब खोल्नु चाहिँ के हो, खोल्नु न, खोल्नु तपाईँ खोल्नु न पहिला के चाहिँ हो।
कसको हो सामान चाहिँ, कसको हो? तिमीलाई थाहा छ? तिमीलाई थाहा छ? पर्खलाई सिजर थियो मेरो बाबु पनि च्यातिदिउँ कि कैँचीले खोलिदिउँ?
ए च्याते पनि हुन्छ अब।
जस्तो भए पनि खोल्नु न।
के थियो? कसको खास कसको पहिला भन त,
डल्लाहरूलाई पनि थाहा छैन, यहाँ दिदी हुनुहुन्छ, दिदीलाई पनि थाहा छैन हो के हो भनेर।
के हो? प्र्याङ्क गर्छ होला तिमीलाई।
तपाईँलाई उल्लु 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 बनाएको है बसन्त दालाई।
कसको हो खास?
के रहेछ हौ
के रहेछ हौ?
के हो यो?
हेर्नुहोस् त खोलेर।
अम्बो
आमामा के रहेछ फोन?
फोन फोन फोन
गेम्बल पो रहेछ, गेम्बल किनेको तिमीले?
के हो गेम्बल भनेको चाहिँ हेर्नुहोस् त।
अम्बो अस्मा फोर पो रहेछ डिजेआईको।
यो चाहिँ डिजेआईको गेम्बल है,
यस्तो के सोचिराख्यो भनेर यो
खोल न छिटो,
सेल्फी स्टिक जस्तो हो, तर अलिकति अब यो चाहिँ एडभान्स खालको सेल्फी स्टिक हो है। यो चाहिँ बसन्त हामीले सबैले पैसा मिलाएर तपाईँलाई गिफ्ट दिएको है। ल अँ साँच्ची नै, साँच्ची नै,
साँच्ची नै, साँच्ची नै।
खोल न,
मेरो भाइ, I love you, I love you.
मैले मात्रै दिएको होइन।
ल सबैजनालाई
अस्ति बर्थडेकै बस्छ यो चाहिँ तपाईँको। ल
I love you, I love you, I
खोल न
अब यो चाहिँ ह्याप्पी
love you.
पहिला,
बर्थडेमा तपाईँले केही पाउनु हुँदैन हो। अब
खोल न, खोल न, खोल न,
अर्को हो दिनेको।
हामी सबैजना मिलेर अब घरको हो।
सबैजना हौ हामी।
Thank you.
हेर्नुहोस् त अब कस्तो हुँदो रहेछ, हामीलाई पनि थाहा छैन कस्तो छ है।
के हो यो भनेको पनि थाहा छैन हौ मलाई त।
यो चाहिँ भिडियोहरू बनाउँदा एकदम स्टेबल हुन्छ अरे हो, फोन अडाउने।
यस्तोहरू चाहिँ किन किनिरहेको नि तिमीहरूले फेरि?
नकामी खोल न, काम त पर्दैन नि त।
नर्भस चाहिँ नहुनु न, तपाईँकै हो। ऊ के के रहेछ है।
ब्याग रहेछ नि।
ओ
ए सरप्राइज!
बन्दुक टाइपको हुँदो रहेछ क्या।
सरप्राइज लट्टु थपडी मार।
यो त कसरी खोल्छ अन्त? ए यस्तो रहेछ नि त, ए यस्तो रहेछ नि त है।
गुड बोय। यसमा चाहिँ तपाईँले अब भ्लगहरू बनाउँदा हो तपाईँको एकदम हल्लिँदैन अब है कुद्दाखेरि।
अँ
यसमा चाहिँ के के मोडहरू छ अब, स्पोर्ट्स मोड, पार्टी मोड हो,
त्यो एप चाहिँ डाउनलोड गर्नुपर्दो रहेछ प्रशान्त।
ए यस्तो रहेछ नि त है।
मुमालाई बोलाउँछु ल
यहाँ पनि छ। अब यो चाहिँ उयो हो, ट्राइपड हो, यो खोलिन्छ नि।
यो के हो खोइ है?
ए
अँ यस्तो रहेछ नि त। ए यहाँ रहेछ नि त लाउने जग्गा यसको।
त्यो अड्काउने।
छैन, मुमा कहाँ गएछ हौ?
अड्काउनु रहेछ नि त है। कसरी अड्काउँछ यो चाहिँ? ए यस्तो रहेछ, यस्तो रहेछ। ए यस्तो रहेछ नि त। यसरी बोकेर हिँड्दा पनि हुन्छ होला नि त भनेपछि होइन? लामो बोकेर हिँड्दा पनि हुने रहेछ, यसरी राख्दा पनि हुने रहेछ नि त है।
ओके, यो चाहिँ अब एउटा सानो सरप्राइज भिडियो थियो है तपाईँलाई। बाई बाई। अब हाल्नुहुन्छ हुँदैन है,
ल thank you so much मेरो भाइ बहिनी सबैजनालाई, मलाई एकदम सरप्राइज गिफ्ट दिएकोमा होइन। म पनि दिनु पाऊँ भाइहरूलाई बहिनीहरूलाई है। हेरौँ अब बर्थडेमा।
ल हामीलाई तपाईँको भ्लगहरूतिर हाल्दै गर्नुहोस्। Bye bye.
Hello नमस्ते, म Basant, welcome to my channel. र आज चाहिँ म तपाईँहरूलाई OM4 को अनबक्सिङ देखाउनेवाला छु। DJI gimbal OM4 को म तपाईँहरूलाई अनबक्सिङ देखाउनेवाला छु आज चाहिँ। आउनुहोस् हेरौँ है के रहेछ यसमा। र यसको चाहिँ अनबक्सिङ त मैले अस्ति नै गरेको थिएँ, तर पनि यसमा चाहिँ के के हुँदो रहेछ भनेर चाहिँ मैले तपाईँहरूलाई देखाउनुको लागि चाहिँ गरेको थिएँ है। यस्तो हुँदो रहेछ। फर्स्ट खोल्दाखेरि चाहिँ सेकेन्डमा चाहिँ रहेछ तपाईँको यसमा के हुँदो रहेछ, यसमा तपाईँको यसको एउटा ब्याग हुँदो रहेछ, यसलाई बोक्ने क्यारी गर्ने क्यारी ब्याग हुँदो रहेछ यसमा है। यस्तो रहेछ एउटा। त्यहाँदेखि अर्को चाहिँ के रहेछ भने तपाईँको यसमा त अब मेनुअलहरू छ तपाईँको, त्यो हेर्ने पढ्ने यसलाई के गर्ने कसो गर्ने भनेर है, युजर गाइड रहेछ। त्यहाँदेखि अर्को चाहिँ यो चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको यो चाहिँ तपाईँको फोनमा लाउने रहेछ। यो चाहिँ स्टिकर उकाएर यसरी टाल्ने रहेछ। यो टालेपछि चाहिँ तपाईँको एनी टाइम यो गिम्बल अड्काउन सक्ने रहेछ। सेकेन्डमा चाहिँ तपाईँको के रहेछ भने यो म्याग्नेटिक क्लेम रहेछ। थर्डमा चाहिँ के रहेछ भने चाहिँ गिम्बल रहेछ। यो चाहिँ यसरी खोलिँदो रहेछ, यस्तो रहेछ यो। त्यहाँदेखि अरू चाहिँ के रहेछ भने चाहिँ एउटा यो रहेछ, यो चाहिँ तपाईँको ट्राइपड रहेछ। यो चाहिँ कहीँतिर गयो भने यसरी लाउन सक्ने बाहिरतिर। एउटा चाहिँ तपाईँको यो ट्राइपड रहेछ, यसरी राख्न सक्ने रहेछ यो, यस्तो रहेछ। त्यहाँदेखि अर्को चाहिँ तपाईँको के रहेछ भने एउटा यसमा अड्काउने रहेछ, यो हातमा लाउने यो हो। यो नजहरू स्लिप भइहाल्यो, सपोज यो पक्रिँदा स्लिप भइहाल्यो भने यो यसको लागि रहेछ। एउटा चाहिँ तपाईँको के रहेछ भने यो USB jack रहेछ, यसलाई चार्ज गर्नुको लागि यस्तो रहेछ। यो चाहिँ कस्तो छ भनेर चाहिँ हेरौँ है। यस्तो रहेछ, यस्तो हुँदो रहेछ यो। त्यहाँदेखि चाहिँ तपाईँको यसमा चाहिँ तपाईँको यहाँनिर क्यामेराको दिएको रहेछ, क्यामेराको एरो दिएको रहेछ। यहाँनिर चाहिँ क्यामेराको एरो जता छ त्यतै यो चाहिँ त्यतैपट्टि लगाउनु पर्ने रहेछ, यस्तो रहेछ यो चाहिँ। त्यसपछि चाहिँ यहाँनिर चाहिँ तपाईँको म्याग्नेट रहेछ। म्याग्नेटमा चाहिँ मजबुत टालिँदो रहेछ, यो उकाउनु सक्दैन रहेछ, एकदमै मजबुत टालिँदो रहेछ। यो झर्नु त झर्दैन, यो इम्पोसिबल हो, झर्छ जस्तो लागेन मलाई, यत्रो झट्का दिँदैछु यो। अब यसलाई अन गरी हेर्दा चाहिँ के हुँदो रहेछ हेरौँ है। यो चाहिँ तपाईँको DJI MO एपले चल्दो रहेछ। अन्त यसको चाहिँ के रहेछ भने खास फिचर्स चाहिँ, किनभने अघि मैले माथि टेस्ट गरेको थिएँ, एउटा हातमा क्या फोन एउटा हातमा गिम्बल बोकेर यसरी म अलिकति रनिङ गरेर हेरेको थिएँ। रनिङ गरेर हेर्दाखेरि चाहिँ त्यहाँदेखि मैले दुइटा भिडियो हेरेँ, मैले यसरी हेर्दाखेरि चाहिँ दुइटा भिडियो, अर्को मैले नर्मल हातबाट गरेको चाहिँ एकदमै स्टेबलै थिएन, यत्तिकै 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 हल्लिरहेको थियो, त्यो के हो के हो टाइपको भइरहेको थियो। त्यहाँ यसबाट मैले जुन चाहिँ गिम्बलले गरेको थियो एकदम स्मुथ हुन्छ नि, एकदमै स्मुथ खालको थियो, एकदमै एकदम त्यो एकदमै राम्रो लाग्यो, एकदमै दामी छ त्यसको, एकदमै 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 भनौँ न अब स्टेबल छ, मलाई राम्रो लाग्यो। यसमा फेरि तपाईँको के रहेछ भने तपाईँको जो अब युट्युबर्सहरू हुन्छ त्यो उनीहरूको लागि ब्लगिङ गर्नको लागि एकदमै राम्रो हुनेछ ब्लग गर्नुको लागि चाहिँ, किनभने म पनि बिस्तारै बिस्तारै ट्राई गर्दैछु। अन्त यसको चाहिँ मेन कुरा चाहिँ के छ भने यो फलो मोडहरू रहेछ है। यसलाई अब हेर्नुहोस्, मलाई फलो गर्दैछ यसले है, देख्नुभयो। म यता हेर्ने यतै आउँछ, म तल गयो भने तलै आउँछ, म माथि उठी हेर्नु पऱ्यो, माथि उठ्यो भने माथि नै हेर्छ मलाई, जहाँ पनि एकदमै यसले म एकदमै मजाले फलो गर्दो रहेछ। यसको फिचर्सहरू थुप्रो छ, म बादमा देखाउँछु तपाईँलाई। यस्तो गऱ्यो भने यस्तै आउँदो रहेछ, यता आयो भने यतै आउँदो रहेछ, फेरि बिस्तारै यता हेरौँ, एकदमै राम्रो लाग्यो मलाई यो। अन्त यस्तो रहेछ है। अन्त फेरि फिचर्सहरू त एकदमै राम्रो छ, मजाले यहीँबाट मुभहरू गर्न सक्ने रहेछ मजाले, ओके छ। यहाँनिर तपाईँको एउटा जोयस्टिक रहेछ, जोयस्टिकबाट मजाले कन्ट्रोल हुँदो रहेछ। जुम पनि यहाँ साइडबाट भइहाल्दो रहेछ, जुम पनि एकदमै दामी हुँदो रहेछ, जुमहरू पनि एकदमै राम्रो हुँदो रहेछ यसबाट है। यहाँ साइडमा रहेछ जुम बटन, यहाँबाट मजाले जुम घटाउने बढाउने कति जुम चाहिन्छ तपाईँलाई। अब अघि मैले तपाईँलाई त्यो उयो गर्ने मुड है, फेरि हेरौँ यसमा मलाई ट्र्याक गरिहाल्यो हो। अब मलाई ट्र्याक गरेपछि यता गयो भने यतै आउँदो रहेछ, तल गयो भने तलै, माथि गयो भने माथि, यता गयो भने यता, यस्तो रहेछ। अन्त यो त मैले अब अघि नै अनबक्सिङ त मैले यो हिजो नै गरिसकेको थिएँ, तर पनि यो तपाईँहरूको लागि मैले यो जस्ट के के पाउँदो रहेछ यसमा भनेर मात्रै देखाएको। र यसमा तपाईँलाई अब के अब यो क्याप्चर गर्नु छैन भने अब यतिकै अब यो त क्यामेरा अन छ नि त है, अब यतिकै के क्याप्चर गर्नु छैन भने एकछिन यसलाई अलिकति प्रेस गर्नुहोस्, प्रेस गरेपछि यसरी बस्दो रहेछ यो चाहिँ अहिले यो एकदम बन्द छ, यस्तो भएर बस्दो रहेछ। त्यहाँदेखि जब तपाईँलाई चाहिन्छ यो, जब तपाईँलाई अब फोटो यस्तो राख्यो भने चाहिँ तपाईँको ब्याट्री सेभ हुँदो रहेछ। जब तपाईँलाई चाहिन्छ भने जे पनि यो एकपल्ट मैले स्विच थिचेँ भने यो एकदम आइहाल्दो रहेछ आफ्नो पोजिसनमा। यस्तो पाराले गर्दा पनि भयो, यस्तो पाराले गर्दा पनि भयो। खुसी यसमा यति साह्रो मोड्सहरू, यसमा यति साह्रो तपाईँको फिचर्सहरू छ। अब त्यो चलाउनुको लागि चाहिँ सिक्नुको लागि चाहिँ टाइम लाग्ने रहेछ पुरा। अन्त यसको बारेमा चाहिँ अब मैले हिजो अलिकति भाइहरूले उयो गरेको छु, उनीहरूले भिडियो हाल्छ कि हाल्दैन भन्दै थियो मलाई। उनीहरूले मलाई सरप्राइज यो चाहिँ मलाई गिफ्ट दिएको थियो। अन्त त्यो सरप्राइज गिफ्ट लिएर आउँदाखेरि कस्तो पाराले दियो भनेर त्यो उनीहरूले आफै भिडियो बनायो। यसको ब्याट्री ब्याकअप चाहिँ कति छ भन्दाखेरि चाहिँ तपाईँको यसको चाहिँ तपाईँको 15 घन्टा टक्कै चल्ने रहेछ एकखेप चार्ज गरेपछि। एकखेप चार्ज गर्नुको लागि चाहिँ तपाईँको त्यस्तै 2-3 घन्टा लाग्ने रहेछ। र तपाईँको फेरि यहाँनिर एउटा टाइप सी केबल पनि दिएको छ, त्यो चाहिँ तपाईँको इजिली यहाँनिर फोन पनि चार्ज गर्नु सक्छ। फोन यहाँ ल्याएर लगाएर तपाईँको यहाँनिर यो प्लग गरेपछि फोन पनि इजिली चार्ज भइहाल्छ, त्यस्तो रहेछ, आरामले चार्ज भइहाल्छ यो। त्यो रहेछ यसको फिचर थुप्रो छ। अन्त तपाईँको यसमा तपाईँको ब्याट्री इन्डिकेटर पनि यहीँनिर देखाइहाल्दो रहेछ, तपाईँको ब्याट्री इन्डिकेटर तपाईँको यहीँनिर देखाइहाल्दो रहेछ। यो सबै ब्याट्री इन्डिकेटरहरू कति छ तपाईँको ब्याट्री के छ भनेर देखाइहाल्दो रहेछ। हुन्छ ल, आजको लागि चाहिँ यति नै। Thank you for watching. Okay, bye bye and take care. र लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनुहोस् होला प्लिज।